एक्लैले पक्कै पनि मार्न सकेन, त्योसँग अरू 3-4 जना हुनुपर्छ।
छानबिन लागि
तिनीहरूलाई छानबिन गरेर कडा सजाय दिनु पर्यो। जसरी मेरो श्रीमानलाई मारेछ त्यसलाई पनि त्यसरी नै मार्नु।
कति महिनापछि आउनुभएको थियो तपाईँको श्रीमान इन्डियाबाट?
5 महिनापछि।
5 महिनापछि। कतिवटा बच्चा बच्ची छन्?
दुईवटा,
दुईवटा।
एउटा 6 वर्षको भयो हुन्छ अब पुसमा, एउटा 17 महिनाको।
तपाईँ टिकारामको श्रीमती हो?
हजुर।
कति कति वर्ष भयो बिहे गरेको?
अब 9 वर्ष हुन्छ फागुन।
9 वर्ष है। जस्तो अब तपाईँको श्रीमान भारतको कुन ठाउँ हुनुहुन्थ्यो?
राजकोट।
राजकोटमा हुनुहुन्थ्यो। अनि त्यो साथी पहिला पनि आउँथ्यो कि एकैपटक पहिलोपटक आएको?
नै, योचोटि पहिलोचोटि हो।
सँगै उहाँ काम गर्थे?
हजुर।
कहिले मेरो साथीले यस्तो गर्छ भनेर अलिकति मनमुटाव हुन्थ्यो कि हुँदैन?
नै, केही भन्नु भएन त्यस्तो त।
एउटै होटलमा काम गर्थे?
हजुर, सँगै गर्थ्यो।
एउटै होटलमा काम गर्थे।
हजुर, गरेँ।
बिहान आउनुभयो
हजुर, बिहान 8 बजी 8:30 बजीतिर आउनुभएको थियो।
अनि खाना खाएर
खाना खाएर गरेको एउटा क्याप्टेनको सामान छ, म छोडेर आउँछु भनेर जानुभयो।
अनि साथीलाई किन लिएर आएको भनेर सोध्नु भएन हजुरले?
त्यसको घर त्यसले कहाँ आजभोलि उता राप्तीपारीतिर बस्छन्, अहिले एकछिन यहाँ फ्रेस भएर जान्छु खानासाना खाएर भने, अनि त्यही भएर ना भन्न भएन, ल्याएर आयो भन्नुहुन्थ्यो।
घुम्दा जाँदाखेरि सँगै जान्छु भने तिनीहरूले?
हजुर, सँगै जान्छु सँगै जान्छौँ भनेर गए सँगै सामान पुऱ्याउन। सामान पुऱ्याएर माइत गएर 3-4 घन्टा बसेछन्। त्यसपछि हजुरबुवालाई भेट गरेर जान्छु, अहिले जाँदिनँ भन्नुहुन्थ्यो अरे। त्यो साथीले अहिले कपडा किन्नु छ दाइ, जाम जाम, अनि पछि आउनु होला भनेछ। त्यसपछि
त्यो बिचमा फेरि माइतबाट निस्केपछि अनलाइनमा आएनन् उनीहरू? आएनन्, सिम थिएन, अब वाइफाईबाट अनलाइन आएनन्,
त्यहाँसँग सिम थिएन, इन्डियाबाट नै बहिनीको मोबाइलबाट फोन गर्नुभएको थियो, म माइत छु अहिले एकछिनमा आउँछु भनेर।
फर्किन्छु भनेर गएका हुन्।
हजुर।
तपाईँलाई के लाग्छ अब कस्तो छ भने यो सुन्दा नै एउटा अनौठो घटना हो नि त, अचम्म एउटा हृदय विदारक घटना छ। जस्तो अब साथीसँगै गएको मान्छेलाई अब साथी भोलिपल्ट आएर तपाईँको छोरा फला अब खेतमा पल्टेको छ भन्ने, अनि त्यसपछि त्यो त्यहाँ
हजुर, बिहान आयो अनि त्यसपछि मैले दाइ खै बाबु भने, दाइ त खेतमा सुतेका छन्, मैले उठाएको उठ्दै उठ्दैनन्, मुखबाट रगत आछ भने। अनि त्यसपछि मैले तपाईँ कहाँ हुनुहुन्थ्यो र रातभरि, अनि त थाहा पाउनु भएन त, साँझै आउनुपर्ने भन्नुपर्ने अनि भने। त्यसपछि दाइ त्यही खेतमा सुत्छु भनेर यहीँ बसेँ, म उता गएँ बुवासँग गएँ बस्न। त्यसपछि म गएँ अनि बिहान सोधेको बोल्दै बोलेन।
तपाईँले सोध्नु भएन प्रश्न? उसको मुहार कस्तो थियो? जस्तो आउँदै हतारिँदै आउने खालको हुन्छ नि, उसको फेस कस्तो थियो?
बुवाले गाली गर्नुभयो, सँगै गएको साथ डरले थरथर कामिरहेको थियो।
कामिरहेको थियो।
हजुर। अनि त्यसपछि उहाँ पुलिसलाई फेरि म राति केटी भेट्न गएको थिएँ, त्यसपछि उहाँ एक्सिडेन्ट भयो मेरो, अनि बाइक फुट्यो। अनि त्यसपछि बिहान जाँदाखेरि दाइलाई उठाएँ, उठेनन्। अनि त्यसपछि घर गएर भनेको भन्यो अरे, कहिले के भन्छ कहिले के भन्छ।
फरक फरक बयान दिइरहेको छ। यहाँ आउँदा तपाईँलाई एउटा भन्ने, उहाँ गएपछि घटनास्थलमा एउटा भन्ने, अनि प्रहरीसँग अर्को भन्ने, बयान फरक फरक भइरहेको छ।
हजुर। हजुर। हजुर।
अब श्रीमानको न्यायको लागि तपाईँ के भन्नुहुन्छ? अब अपराधीलाई पत्ता लगाउनका लागि के भन्नुहुन्छ?
अब त्यो एक्लैले पक्कै पनि मार्न सकेन, त्योसँग अरू 3-4 जना हुनुपर्छ।
छानबिन लागि
तिनीहरूलाई छानबिन गरेर कडा सजाय दिनु पर्यो। जसरी मेरो श्रीमानलाई मारेछ त्यसलाई पनि त्यसरी नै मार्नु।
कति महिनापछि आउनुभएको थियो तपाईँको श्रीमान इन्डियाबाट?
5 महिनापछि।
5 महिनापछि। कतिवटा बच्चा बच्ची छन्?
दुईवटा,
दुईवटा।
एउटा 6 वर्षको भयो हुन्छ अब पुसमा, एउटा 17 महिनाको। एउटा छोरा एउटा छोरी छ।
धेरै गाह्रो थियो त न्यायको लागि।
अघि गोलपुर गएको बेला के के भन्नु? अघि के भने भन न।
त्यहाँ पुलिसले यिनीहरू नसा खाएर अनि ओभरडोज भएर मर्या हो भन्यो।
त्यहाँ पनि अलग, फेरि त्यहाँ ओभरडोजमा नसा खाएर भन्यो, त्यो नसा त्यही देखाएको थियो त्यहाँ?
हजुर। खै मैले त देखेन।
देखेन।
अनि अरूले भन्नुहुन्थ्यो यतातिर मिलाएर राखेको थियो चुरोटको खोस्टा अनि पैसा सैसा मिलाएर राखेको थियो भन्थ्यो। अनि त्यसपछि त्यो साथीले पुलिसले यसलाई छानबिनमा राखौँ, यसको नाममा किटानी जाहेरी दिन मिल्दैन, अनि यसले मारेन होला भन्थ्यो। अनि मैले यसको नाममा किटानी जाहेर दिन्छु भनेको, त्यसो भए जेसुकै गर्नुहोस् मेरो नाममा मेरो नाम पनि हालिदिनुहोस्, हाल्न त जसको पनि मिल्छ, म पनि भित्र बस्दिउँला भन्यो त्यहाँको डिएसपीले।
डिएसपीले।
हजुर। अनि त्यसपछि हामी आइहाल्यौँ। म अब थोरै टाइममा यहाँबाट सरुवा भइजान्छु, अर्को आउँछ, जेसुकै गरोस् मलाई केही मतलब छैन, तपाईँलाई जसरी लेख्न मन लाग्छ, जे जे लेख्न मन लाग्छ लेख्नुहोस्, ल्याउनुहोस्, यहाँ हामी दर्ता गरिदिन्छौँ।